साउन १ गते साउने संक्रान्तिको दिन यदि तपाईले यी 7 कार्यहरू गर्नुभयो भने सुख, शान्ति, आरोग्य र समृद्धि आफै तपाईको जीवनमा आइपुग्नेछ। नमस्कार, जय शिवशंकर, जय पशुपतिनाथ। समादरणीय श्रद्धालु भक्तजनहरू, यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू साउन १ गते साउने संक्रान्तिको विषयमा केही महत्त्वपूर्ण जानकारी लिएर हजुरहरूमाझ उपस्थित भएका छौँ। साउन १ गते साउने संक्रान्ति अत्यन्तै पवित्र दिन हो। माघे संक्रान्ति, वैशाखे संक्रान्ति, वैशाख 1 गते अनि गएर साउने संक्रान्ति, यी संक्रान्तिहरू अरू संक्रान्ति भन्दा केही विशेष रहेका छन्। यद्यपि हरेक संक्रान्तिको आफैमा ठूलो महत्त्व हुन्छ, त्यसमा पनि साउने संक्रान्ति साउन १ गते सूर्य ग्रह जसले राशि परिवर्तन गरेर मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्ने दिन कर्कट संक्रान्ति पनि भनिन्छ र यसै दिनबाट उत्तरायण समाप्त भएर दक्षिणायनको आरम्भ हुन्छ। र साउन १ गते साउन महिनाको पहिलो दिन जहाँ बर्सातको ऋतु, हरियालीको मुस्कान र आस्थाको सुरुवात हुन्छ। बम बम भोले हर हर महादेवका ध्वनिहरू गुन्जन थाल्दछन्। आज हामीहरू केवल एउटा चाहिँ आध्यात्मिक पक्षले के छ त साउन संक्रान्तिको दिन हामीले गर्दाखेरि हाम्रो जीवनमा राम्रो हुन्छ, भगवान शिवजीको कृपा रहन्छ, यो विषयमा चर्चा गर्छौँ। साउन १ गते केवल संक्रान्ति मात्र नभएर यो एउटा आत्मशुद्धिको आरम्भ, भक्ति र दानको प्रारम्भ र ग्रह र देवता प्रसन्न पार्ने उत्तम समय पनि हो। त अब हामीहरू साउन १ गते साउने संक्रान्तिको दिन के काम गर्ने त यो विषयमा चर्चा गर्छौँ। सबैभन्दा पहिला साउन १ गते साउने संक्रान्तिको दिन बिहान पवित्र रूपमा तपाईले सकिन्छ सम्भव हुन्छ भने पवित्र ठाउँमा गएर, पवित्र तीर्थमा गएर स्नान गर्नुहोस् र भगवान सूर्यलाई अर्घ प्रदान गर्नुहोस्। सकिन्छ सम्भव हुन्छ भने खोला तीर्थ तलाउमा गएर, नसके घरमै रहेको जलमा गंगाजल मिसाएर तपाईहरूले स्नान गर्नुहोस्। यस दिनमा स्नान गर्दाखेरि तपाईले भगवानका नामहरू उच्चारण गर्दै हर हर गंगे हर हर महादेव भन्दै स्नान गर्नुहोस्। तुलसीको अब सके त घर नजिकैका तीर्थमा जानुहोस्, छैन भने पनि आफूले स्नान गर्ने जलमा तुलसीको पात, गंगाजल वा तिल मिसाएर तपाईहरूले स्नान गर्न सक्नुहुनेछ। त्यसपछि स्नान गरिसके पछाडि तामाको कलशमा जल, रातो फुल, अक्षता, दही भएमा थोरै थोपा, एक दुई थोपा घिउ राखेर भगवान सूर्यलाई विशेष रूपमा अर्घ दिनुहोस्। ओम घृणी सूर्याय नमः भन्दै हे सूर्यदेव तपाईलाई नमस्कार छ भनेर सूर्यलाई अर्घ दिनुहोस् र सूर्यसँग प्रार्थना गर्नुहोस्। हे सूर्यदेव, तपाईलाई तेज, आत्मबल, आत्मिक सन्तुलन र शुभ कार्यका लागि म अर्घ प्रदान गर्दछु। तपाईले मलाई आत्मबल प्रदान गर्नुहोस्, मेरो आत्मिक सन्तुलनता र शुभ कार्यका लागि मलाई प्रेरणा दिनुहोस् प्रभु, हे जगद्गुरु, हे प्रत्यक्ष देव भनेर प्रार्थना गर्नुहोस्। र 2 नम्बरमा यस दिनमा गर्नै पर्ने काम भनेको केही न केही दान गर्नुहोस्। संक्रान्तिको दिन दान गर्नका निमित्त, कुनै कर्म गर्नका निमित्त कसैलाई सोध्नु पर्दैन। त संक्रान्तिको दिन केही न केही दान गर्नुहोस्। सकेमा केही घिउ, तिल, चामल, लुगाफाटा, वस्त्रहरू दान गर्नुहोस्। नसके कहीँ न कहीँ ब्राह्मणलाई अथवा आफ्नो ज्वाइँ, चेला, भान्जा भान्जीलाई थोरै धेरै दक्षिणा, टिको लाएर दक्षिणा दिनुहोस्। यस दिनमा तपाईले संक्रान्तिको दिन, साउने संक्रान्तिको दिन अरू संक्रान्तिको दिन भन्दा यस दिनमा गरेको दानले सहस्र गुणा यानि कि 1000 गुणा बढी फल प्राप्त हुन्छ। यस दिनमा विशेष गरेर घिउ, तिल, चामल, गुण हैन, अनि गएर चाहिँ वस्त्र, काँसको भाँडा, यी सामग्रीहरू ब्राह्मण, साधु, असहाय वा वृद्धलाई दिनुहोस्, जसले तपाईका पुराना पापहरू क्षय हुनेछन् र पुण्यले घर उज्यालो हुनेछ। र नम्बर 3, यस दिनमा तुलसीको सेवा पूजन गर्नुहोस्। यसभन्दा अघिल्लो तुलसी रोप्ने एकादशीमा रोप्न पाउनु भएन विभिन्न कारणले भने, रोपिएको छैन भने यस दिनमा पनि रोप्न सक्नुहुन्छ। रोप्नुहोस्, पूजन गर्नुहोस्। पहिलेदेखि रोपिरहेको छ भने जल चढाउनुहोस्, पूजन गर्नुहोस्।
सँगै बेलपत्र जुन भन्छौँ त्यो बेल वृक्षलाई पनि रोपण गर्नुहोस् र बेल वृक्षको पनि दैनिक तुलसीको जसरी नै पूजा गर्नुहोस्। बेलपत्रको रुख जसलाई चाहिँ बेल वृक्ष भनिन्छ, त्यो बेलपत्रको वृक्षको हामीहरूले पूजा गर्दछौँ भने साक्षात् शिवजीलाई पूजा गरेको फल प्राप्त हुन्छ। दैनिक बेलपत्रमा जल अर्पण गर्नाले भगवान शिवजी अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ। बेलपत्र बेल वृक्षको नजिकै छायामा बसेर हामीहरूले कुनै पनि मन्त्र जप गर्दछौँ भने त्यसको अत्यन्तै छिटो सिद्धि साधना हुन्छ। त तुलसीको सेवा सँगसँगै बेलपत्रको सेवा गर्नुहोस् र भगवान विष्णुलाई तुलसीको अर्पण र भगवान शिवजीलाई बेलपत्रको अर्पण गर्नुहोस्, जसले भगवानको कृपा तपाईमाथि अत्यन्तै ठुलो रहनेछ। बेलपत्र तुलसी पत्रको आयुर्वेदमा पनि ठुलो महत्त्व छ। बेलपत्रमा जल चढाउनुहोस्, तुलसी पत्रमा जल चढाउनुहोस्, घिउ वा तिलको दियो बालिदिनुहोस्, तुलस्यै नमः भन्नुहोस्, ओम नमः शिवाय मन्त्रहरूको जप गर्नुहोस्। यो गर्नुहोस्, अत्यन्तै तपाईहरूका लागि राम्रो हुनेछ। र नम्बर 4 के हो त भन्दाखेरि तपाईले श्रावण महिनालाई अत्यन्तै पवित्र महिना भनिन्छ। यदि तपाई कुनै दोषहरूले, नवग्रहले अथवा जीवनमा जे गर्दा पनि असफलता मिलिरहेको छ, पीडामा हुनुहुन्छ, जति गर्दा पनि सन्तान भएको छैन, पीडामा हुनुहुन्छ, जति काम गर्दा पनि राम्रो भएको छैन, जति आफू राम्रो हुँदाहुँदै पनि त्यस्तै मुद्दा मामलामा पर्नुभएको छ अथवा केही न केही समस्यामा हुनुहुन्छ भने एक महिनाभरको व्रत बस्ने, एक महिनाको व्रत बस्ने सङ्कल्प गर्नुहोस् र एक महिनासम्म पुरै भगवान शिवजीको आराधना गर्नुहोस्। हरेक दिन भगवान शिवजीको जलाभिषेक, रुद्राभिषेक गर्नुहोस्, हैन? अनि गएर चाहिँ मन्त्र जप गर्नुहोस्, ब्रह्मचर्यमा रहनुहोस्, ब्राह्मणको गाईको अनि मन्दिरको सेवा गर्नुहोस्, मन्दिरको चाहिँ सरसफाई गर्नुहोस्, हैन? यसले तपाईको हर मनोकामना पूर्ण हुनेछ। मन्दिरमा बसेर पूजा गर्नुभन्दा मन्दिरको सरसफाई गर्नु अझ उत्कृष्ट हुन्छ, त्यो अत्यन्त ठुलो छ। र यस दिनमा संकल्प लिनुहोस् एक महिनासम्म, सके त सधैँ, नसके पनि यो व्रतभरि मासु मदिराको त्याग, लसुन प्याजको त्याग, झुटो बोल्ने छैन, क्रोध गर्ने छैन, अल्छी गर्ने छैन भनेर संकल्प गर्नुहोस्। भगवानको पाठ ध्यान मनन गर्नेछु, भगवानको पाठ गर्नेछु भनेर, भगवानको मन्त्र जप गर्छु भनेर संकल्प गर्नुहोस्। तपाईको जस्तो सुकै विपत्ति पनि त्यो टर्नेछ भगवान शिवजीको कृपाले। र नम्बर 5, अब भगवान शिवजीको कृपा प्राप्त गर्न चाहनुहुन्छ, भगवत कृपा प्राप्त गर्न चाहनुहुन्छ भने 5 नम्बरमा गर्नुपर्ने कुरा गौसेवा। अनि गएर गोरु जसलाई साँडे भन्छौँ, जुन भगवान शिवजीको वाहन हो, साँडेको सेवा, पितृ तथा ब्राह्मणको नाममा सेवा, पितृको नाममा चाहिँ तर्पण, सिधा दान। यस दिनमा तपाईले सूर्य, पितृ, गाई, त्रिकोण यी तीनवटा चिजको चाहिँ अत्यन्त गहिरो सम्बन्ध हुन्छ। त्यसैले यस दिनमा तपाईले गोरु अथवा गाईलाई हरियो घाँस खुवाउनुहोस्, अन्न पानी खुवाउनुहोस्, अत्यन्त पुण्यदायी हुन्छ। पितृका नाममा गाई गोरुलाई चाहिँ अन्नहरू दान गरिदिनुहोस्, गुरुहरूलाई चाहिँ वस्त्रहरू दान गरिदिनुहोस्। पितृदोषले सताएको छ, यस दिनमा चाहिँ पितृदोषको नाममा गरिने चाहिँ दान पुण्यहरू गर्नुहोस्, अत्यन्त राम्रो छ। त्यस्तै गरेर यस दिनमा ब्राह्मण वा गुरुजनलाई भोजन गराउनुहोस्, दक्षिणा दिने काम गर्नुहोस्, यसले पितृहरू अत्यन्तै प्रसन्न हुन्छन्। पितृको तर्पण गर्ने अवसर छ भने जल तर्पण गर्नुहोस्। ध्यान दिनुहोस्, यस दिनमा गरेको कर्मले तपाईँका पितृदोष, असमयको विघ्न र मानसिक अशान्ति जस्ता समस्याहरूमा आजको कर्म, जो जुन कर्म तपाईँले गर्नुहुन्छ, गौ सेवा गर्नुहुन्छ, यसले अत्यन्तै कारागार हुन्छ तपाईँको जीवनमा। नम्बर 6 नम्बरमा गर्नुपर्ने काम के हो त भन्दाखेरि भगवान विष्णु तथा सूर्यको विशेष पूजा। कर्कट संक्रान्ति, साउने संक्रान्ति भनिन्छ, सूर्य ग्रहले राशि परिवर्तन गर्ने दिन र हरिशयनी एकादशीबाट भगवान विष्णु क्षीर सागरमा शयन गर्नुभएको हुन्छ, विश्राम गर्न जानुभएको हुन्छ। त यस समयमा शेषशय्या भगवान शेषशय्यामा बस्नुभएका भगवान विष्णुजीको पूजा आराधना, विष्णु सहस्रनामको पाठ, श्रीमद् भगवद् गीताको पाठ, चतुर्मासको चाहिँ तपाईले चाहिँ पाठ, महात्म्य कथाहरू सुन्नुहोस्, यसले तपाईलाई भगवानको साक्षात कृपा मिल्नेछ। साथै सूर्यदेवको पूजा गर्नुहोस्, विशेष रूपमा आदित्य हृदय स्तोत्रहरू पाठ गर्नुहोस्, गायत्री मन्त्रको जप गर्नुहोस्, सूर्य कवचहरू पाठ गर्नुहोस्। यसले तपाईलाई आत्मबल, ओज र तेजले तपाईको जीवन परिवर्तन हुनेछ। र 7 नम्बरमा तपाईले के छ त भन्दाखेरि यस दिनमा तपाईले गर्नै नहुने कामहरू भनेको के हुन् त भन्दाखेरि केही कामहरू छन् जुन तपाईले गर्नै हुँदैन। झुटो बोल्नु हुँदैन, क्रोध गर्नु हुँदैन, कसम नखानु, नङ कपाल काट्ने काम नगर्नु, सुई धागो छेड्ने काम नगर्नु, नकारात्मक सोचलाई त्याग गर्नु, असभ्य भाषाको चाहिँ प्रयोग नगर्नु, तामसी भोजन यानि कि मासु, रक्सी, प्याज, लसुन यी कामहरूले आजको पुण्य घटाइदिन्छ, यी चिजको चाहिँ बन्द गर्नुहोस्। हामीहरूले साउने संक्रान्तिको नाममा चाहिँ मासु काट्ने यता त्यता गर्ने गरेको पाउँछौँ, त्यो पनि अत्यन्त त्यो घृणित कार्य हो, त्यो गर्नै हुँदैन, यसले पुण्यको नाश गर्दछ। तपाईँले आज यी कुराहरूको ख्याल गर्नुभयो, तपाईँले आज केवल पवित्रता, प्रेम, सेवा र श्रद्धामा रमाउनुहोस्, त्यो नै तपाईँको साउने संक्रान्तिको सार हुनेछ। समादरणीय दर्शक महानुभावहरू, साउने संक्रान्तिको दिन जब सूर्यदेव कर्कट राशिमा प्रवेश गर्नुहुन्छ, त्यो घडी केवल ग्रह परिवर्तन मात्र होइन, तपाईँको जीवन परिवर्तनको अवसर हो। यदि तपाईँले यी 7 कार्य गर्नुभयो भने तपाईँमा पुण्य, तेज, आत्मबल र सौभाग्य चारैतर्फबाट तपाईँमा आउनेछ। तपाईँलाई साउने संक्रान्तिको पावन अवसरमा साउने संक्रान्तिको हार्दिक मंगलमय शुभकामना। समादरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरूलाई यो भिडियो जानकारी मूलक लाग्यो, उपयोगी लाग्यो भने तपाईँले हाम्रो च्यानल सत्मार्ग दर्शन यो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुनेछ र केही जिज्ञासाहरू छन् साउनको विषयमा भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय शिवशंकर, जय पशुपतिनाथ।